हाई एभ्रिवान, मैले चाहिँ बिहानदेखि न्युजहरूमा देखिरहेको थिएँ हैन, हर्क साम्पाङ रिभोल्युसन यो जुन पेज छ फेसबुक पेज, योबाट चाहिँ अब रवि निस्किन्छन् भनेर चाहिँ राखेको देखिरहेको थिएँ। तर मैले चाहिँ यो फेक होला, यो रियल चाहिँ होइन होला भनेर चाहिँ सोचिरहेको थिएँ हैन। तर अहिले हेर्दाखेरि चाहिँ यो हर्क साम्पाङकै पेजबाट चाहिँ अब रवि निस्किन्छन् भनेर चाहिँ राखिएको रहेछ। अब तपाईहरु हेर्न सक्नुहुन्छ, यो आइडी चाहिँ उहाँ, यो पेज चाहिँ हर्क साम्पाङकै हो। उहाँले धेरै भिडियोहरू पनि सेयर गर्नुभएको छ र धेरै स्ट्याटसहरू पनि यसमा लेख्ने गर्नुभएको रहेछ। अनि हेर्न सक्नुहुन्छ है तपाईँ, यो चाहिँ उहाँको रियल आइडी हो। यसमा चाहिँ 1 point something million follower छ, हेर्न सक्नुहुन्छ है, 1.1 मिलियन फलोवर छ है। यो चाहिँ उहाँकै अफिसियल पेज रहेछ। अनि मलाई चाहिँ के भन्न मन लागेको भने रवि लामिछानेको पक्षमा चाहिँ हर्क अहिले लागेकै छन् हैन, लाग्नुभएकै छ भनौँ। अस्ति बालेनसँग जुन उहाँको हुन्छ नि, बालेनसँगको युद्ध, वाक युद्धपछि चाहिँ फेरि रवि लामिछानेतिर चाहिँ हर्क साम्पाङ लाग्नुभएको हो जस्तो चाहिँ मलाई लाग्छ। नत्र त्यहाँभन्दा अगाडि चाहिँ उहाँ कहिले पनि त्यसरी चाहिँ बोल्नु चाहिँ भएको थिएन। अब त्यो पनि राम्रै हो, किनकि हामीले सबैजनालाई नयाँहरू मिलेर गएको नै राम्रो मान्छौँ। सबैजना जनताहरू जति पनि हुनुहुन्छ मान्नुहुन्छ होला उहाँहरू सबैले। र उहाँको एउटा के छ भनेदेखि अन्तरिम संविधान जारी गरेर नयाँ कानुन नबनाउने हो भने चाहिँ अहिलेको प्रधानमन्त्री, गृहमन्त्री लगायत सबै मन्त्रीहरू खोरमा थुनिनेछन्, लेखेर राख्दा हुन्छ, भनेको नमान्ने ह समथिङ ड्यास ड्यास लेख्नु भएको छ, को खाने भने जस्तो कुरा बुझ्दैनन्, अब भुक्तो रे भन्नुभएको रहेछ हैन। उहाँ चाहिँ एकदमै धेरै अलिकति म उहाँको समर्थकै हो, तर अलिकति एग्रेसन, अलिकति त्यसरी चाहिँ उहाँ अलिकति छिटै रियाक्ट चाहिँ अलिक छिटै गर्नुहुन्छ। र अर्को प्रहरी प्रशासन लगायत सबैले एकदमै संयमतापूर्वक काम गर्नुपर्ने समय हो। सबै संयम बनाऊ, नत्र फेरि रक्तपात हुने खतरा देखिरहेको छु मैले। Please be cool, stay cool भन्नुभएको छ। अब यो नयाँ नयाँहरू पनि यसरी नै भिड्ने हो भने चाहिँ अवस्था फेरि पुरानै दलहरूको जस्तै हुनलाई धेरै समय लाग्दैन। अब सबै नयाँहरू राम्रोसँग मिलेर अगाडि बढ्दा नै ठिक हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ। उहाँले अब धेरै पोस्टहरू पनि एकदमै धेरै गर्नुहुन्छ। उहाँ चाहिँ अलि धेरै नै एग्रेसन र अलि संयमित हुनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। अरू त उहाँ एकदमै राम्रो काम गर्ने मान्छे हो। उहाँले जति पनि काम गर्नुभएको छ एकदमै राम्रो काम गर्नुभएको छ, त्यसमा कुनै पनि दुई मत छैन। तर यो अग्रेसन चाहिँ अलिकति हटाउन जरुरी छ, अलिकति संयमित भएर यति धेरै पोस्ट गर्न जरुरी छैन जस्तो लाग्छ मलाई चाहिँ। तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्नुहोला। र कति साथीहरू चाहिँ मेरो आइडीमा आएर कमेन्ट गरेर नेगेटिभ कमेन्टहरू गरिरहनु भएको हुन्छ। तपाईँहरूलाई राम्रो लाग्छ हेर्नुहोस्, राम्रो लाग्दैन नहेर्नुहोस् होइन, तपाईँहरूको इच्छा हो। तपाईँहरूलाई यदि राम्रो लाग्छ भने लाइक, कमेन्ट, सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला र म पनि तपाईँको च्यानललाई सब्सक्राइब गरिदिन्छु। हामी पनि मिलेर अगाडि बढौँ होइन। र अर्को उहाँले अहिले भर्खरै 33 मिनट अगाडि हाल्नुभएको रहेछ, हल्लै हल्लाको मेरो देशमा सबलाई नेता बन्नु परेको छ, सायद म राजनीतिमा आएर होला भनेर चाहिँ उहाँले चाहिँ हाँसेको वाला इमोजी हाल्नुभएको छ। र यस्तै छ, अब नयाँ नयाँ मिलेर नजाने हो भने चाहिँ अझ पनि फेरि पुरानै जस्तो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। सबैजना मिलेर अगाडि बढ्न जरुरी छ। र अर्को अघि सुरुमा मैले भनिहालेँ, उहाँले रवि लामिछाने अब निस्किन्छन् भनेर चाहिँ राख्नुभएको छ। हामी आशा गरौँ रवि लामिछाने निस्किउन्। यदि निस्किउन् भन्दा पनि यदि उनी दोषी छन् भनेदेखि कारबाही होस्, तर निर्दोष छन् भने चाहिँ अब त्यसरी नफसाइयोस् भन्छु। बालेनले पनि यसमा अलिकति गरून्। अब सुशीला कार्कीले त अब उहाँको पक्षमै बोल्नु भएको छ होइन। त्यही भन्न आएको म साथीहरू। Thank you so much for watching my video. मैले चाहिँ पहिला पहिला मेरो गेमिङ च्यानल थियो, गेम च्यानलको युट्युब च्यानल हो खासमा चाहिँ, तर त्यो खासै धेरै आजभोलि त्यसको चाहिँ केही नभएर चाहिँ मैले खास यस्तो राख्न थालेको हो।
मेरो च्यानल चाहिँ अब मोनिटाइजेसन चाहिँ भएको छैन है मेरो च्यानल चाहिँ। So thank you so much.